नाम दर्ता गरिदिनुहोला। ढिलो नगरौँ। हामी आज यो कार्यक्रम समय औपचारिक कार्यक्रम अवधिभरमा नै हामी कलाकार भए पनि यो नृत्य पनि प्रस्तुत गर्नेछौँ बीचबीचमा। यसकारण ताली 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 खै हात हुन्छ कि हात तातो हुन्छ।
तपाईहरुको मातृभाषा कुन हो भनेर सोध्ने गर्दछ। मातृभाषा के हो भने हाम्रो घले हो, घले भाषा हो हाम्रो। अघि भनिसक्नुभयो, मलाई त बोल्न आउँदैन तर म त कसरी घले भाषा भन्ने भन्नु होला, फेरि होइन। हाम्रो मातृभाषा तपाईले बोल्नु भएन, तर तपाईको आमा बुवा, हाम्रो बाजे बजै, जिजु बाजे जिजु बजैहरूले बोल्नुहुन्थ्यो, त्यो भनेको मातृभाषा भनेको त्यो हो हाम्रो। भनेपछि हामीहरूले घले लेख्नु पर्यो मातृभाषामा पनि। तपाईहरूले अब दोस्रो भाषा कुन हो भनेर पनि सोध्ने गर्छ। दोस्रो भाषा के हो भने तपाईहरूले यहाँ जस्तो हाम्रो घले समुदाय अलि त्यसपछि नजिकमा बस्ने अर्को आदिवासी जनजातिको समुदाय को हुनुहुन्छ, उहाँको भाषा जस्तो हामी गुरुङहरूको बस्तीमा एकदमै समुदायमा बसेका छौँ भने दोस्रो भाषा गुरुङ भाषा पनि बोल्न सक्छौँ हामी, अथवा मगरसँग बसेका छौँ भने मगर भाषा पनि बोल्न सक्छौँ हामी, अथवा तामाङहरूको नजिक बसेका छौँ भने तामाङ भाषा पनि बोल्न सक्छौँ हामी। दोस्रो भाषा चाहिँ हामीहरू त्यसरी आफू नजिकमा रहेको आदिवासी जनजाति। अवश्य पनि यहाँ विशेष अतिथि ज्यूहरूले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँहरूले वास्तवमा यो ऐतिहासिक ठाउँमा आएर हाम्रो यो ल्होसर कार्यक्रमलाई कसरी सफल बनाउने र घले जातिको पहिचानको विषय, इतिहासको विषयमा आफ्नो मन्तव्य राख्दै गइसक्नु भएको छ। र यसमा अझै केही कुराहरू म प्रस्ट्याउन चाहन्छु। हुन त मेरा सहकर्मी मित्र केन्द्रीय सदस्य गणेश घलेज्यूले हाम्रो संस्थाको विषयमा यसको आवश्यकता र यसले गरेका क्रियाकलापहरूको विषयमा उहाँले प्रश्न पारिसक्नु भएको छ। तर पनि अझै मैले केही विषयवस्तुहरूलाई प्रश्न पार्नै पर्छ। आज यो गोर्खाको बारपाक जुन यो ऐतिहासिक ठाउँ घले समुदायको लागि यहाँ आएर मैले हाम्रो समाज र हाम्रो जातिको विषयमा केही कुराहरू राख्न पाउँदा अवश्य पनि म खुसी त छु नै, तर मैले एउटा जिम्मेवारी पनि महसुस गरेको छु। किनभने सम्पूर्ण हाम्रो यो देश विदेशमा रहनुभएका घलेहरूको प्रतिनिधित्व गर्दै जुन हामीहरूले केन्द्रीय कमिटीको तर्फबाट आज म यहाँ उपस्थित भएको छु, अवश्य पनि मेरो यहाँ आइसकेपछि म जिम्मेवार हुनैपर्छ र मैले केही कुराहरू यहाँ राख्नै पर्छ। हामीले हाम्रो स्थापना काल 2064 सालदेखि जुन अभियान चलायौँ, त्यो अभियान चलाउने क्रममा हामीसँग केही एक दुईजना घले मित्रहरू पूर्व भोजपुरबाट र केही दुई चारजना मित्रहरू गोर्खाको बारपाकबाट र केही मित्रहरू हामी धादिङकोबाट, त्यस्तै 10-20 जनाको समूह, 10-20 जनाको एउटा समूहबाट हामी घले जाति एउटा विशेष पहिचान भएको जाति भएर पनि आज साँच्चीकै आफ्नो पहिचान र अधिकारबाट वञ्चित भएका छौँ। हामीले यसको विरुद्धमा किन नलड्ने र आफ्नो जातिलाई एकत्रित पारेर हामी प्रतिनिधित्व किन नगर्ने भन्ने विषयमा छलफल गरेर हामीहरूले एउटा समाजलाई गठन गरेर हामीहरूले प्रतिनिधित्व गर्नुपर्छ भनेर निर्णय लिएका थियौँ। अवश्य पनि चुनौती थियो हाम्रो सामु, त्यति सहज थिएन। किनभने अघि नै भनिसक्नुभयो, नेपालभरि छरिएर रहनुभएको घलेले जुन समुदायमा जुन बाहुल्यता भएको, जसको जुन जातिको बाहुल्यता भएको समुदायमा बसियो त्यही घले भन्ने जुन प्रचलन थियो त्यसलाई चिर्नु थियो। हामीले त्यो समुदायलाई हामीले बुझाउनु थियो, साँच्चीकै हामी घले होइन, घले हामी साँच्चीकै छुट्टै जाति हौँ, हाम्रो छुट्टै पहिचान छ भन्ने विषयलाई हामीहरूले चिर्नु अवश्य पनि ठुलै चुनौती थियो। तर आज 13 वर्षपछि म के भन्न चाहन्छु भने त्यो चुनौती हाम्रो लागि धेरै सहज भइदियो। किनभने हामीहरू अन्यलमा रहे पनि भित्र मनभित्रदेखि त हामी घले हौँ, हामी छुट्टै हौँ, हाम्रो इतिहास छ भन्ने कुरा सबैलाई थाहा थियो, तर खुलेर बाहिर बोल्न सक्नुभएको थिएन। जब हामीहरूले अभियान चलायौँ त्यसपछि बिस्तारै बिस्तारै सबै ठाउँका समुदायका हाम्रा घले साथीभाइहरू एकजुट हुँदै आउनुभयो र अहिले हामी 36वटा जिल्लामा हामीहरूको सङ्गठन विस्तार भइसकेको छ र त्यसै गरी विदेशमा 13वटा देशमा हामीहरूको लिलोफङ घले समाजको सङ्गठन विस्तार भइसकेको छ। आज यो माघ 1 गते नेपालभरिको विभिन्न जिल्लाहरूमा विशेष कार्यक्रम गरेर यो ल्होसर कार्यक्रम मनाइरहेको छ। मलाई जानकारी रहेसम्म आज धादिङ, त्यसै गरी नुवाकोट, सिन्धुपाल्चोक, त्यसै गरी सङ्खुवासभा, भोजपुर लगायतका जिल्लाहरूमा कार्यक्रम भइरहेको छ र सङ्खुवासभाको कार्यक्रममा प्रमुख अतिथिको निमन्त्रणा आएपछि हाम्रो लिलोफङ घले समाज केन्द्रीय समितिका अध्यक्षज्यू र सचिवज्यू सङ्खुवासभा जानुभएको छ र त्यसै कारणले गर्दा यहाँ बारपाकको निमन्त्रणलाई चाहिँ हामीहरूले स्वीकार गर्दै म उपस्थित भएको छु। म सँगसँगै केन्द्रीय सदस्य गणेश घलेज्यू उपस्थित हुनुभएको छ र अरू विभिन्न जिल्लाहरूमा पनि हाम्रो प्रतिनिधिहरू जानुभएको छ। आजको दिन अवश्य पनि विशेष दिन, तर हामीहरूले विगतको वर्षहरू जस्तो अझै यसलाई बृहत रूपमा मनाउन सकिरहेका छैनौँ। कारण तपाईँ हामी सबैलाई थाहा छ, अहिले यो संसारभरि नै कोभिड-19 जुन कोरोनाको महामारी फैलिएको छ, त्यसलाई ध्यानमा राखेर सकेसम्म हामीहरूले ठुलो कार्यक्रम आयोजना नगर्ने भनेर यसपालि केन्द्रीय ल्होसर कार्यक्रम नै रद्द गरिएको भनेर हामीहरूले सूचना पनि विभिन्न जिल्ला लगायत चाहिँ इकाइहरूमा पठाएका थियौँ र तर स्थानीय निकायहरूको हकमा भने तपाईँहरूले कार्यक्रम गर्नको लागि तपाईँहरूलाई नै हामीहरूले जिम्मेवारी दिएको र निर्णय गर्ने अधिकार दिएको भनेर पनि हामीहरूले सूचना पठाएका थियौँ। त्यही आधारमा तपाईँहरूले आज यो बारपाकमा जुन कार्यक्रम आयोजना गर्नुभएको छ, अवश्य पनि यो विशेष रहेको छ। र अर्को कुरा के छ भने यहाँ मूल मुद्दा के हो भन्ने विषयमा हाम्रो केन्द्रीय सदस्य गणेश घलेज्यूले भनिसक्नु भएको छ।
ल्होसर मनाउने यस समारोहका अध्यक्ष महोदय र यस सभाको लागि केन्द्रबाट पाल्नुभएका केन्द्रीय उपाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र विभिन्न स्थानबाट पाल्नुभएका विशेष अतिथिज्यूहरू र यस कार्यक्रमको लागि भव्य र सभ्य तरिकाले सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म गणेश घलेको तर्फबाट र लिलोफङ घले समाज केन्द्रीय कार्यालयको तर्फबाट हार्दिक हार्दिक ल्होसारको शुभकामना भन्न चाहन्छु। सायद भाषण धेरै भएर हजुरलाई वाक्क भइसक्नु भयो होला, म धेरै बोल्दिनँ, दुई चारवटा म भनी नहुने कुराहरू मात्र भनेर जान्छौँ। लिलोफङ घले समाज किन स्थापना गरियो? लिलोफङ घले समाज स्थापना गर्न किन लागि पर्यो भन्ने विषयमा धेरै विवादहरू भयो होला, धेरै छलफलहरू भयो होला, तर म के प्रश्न पार्न चाहन्छु भने हामी सिङ्गो देशभरिका घलेहरू पहिचानविहीन बाँचिरहेको कारणले गर्दा राज्यबाट पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित भएको हुनाले हामी पनि यो देशको मूलवासी हौँ, हामी पनि यो देशको जाति हौँ, एक जाति हौँ। यो जातिभित्र हामी पनि राज्यबाट पाउनुपर्ने सेवा सुविधा पाउन, हाम्रा अधिकारबाट वञ्चित गर्न पाउनुहुन्न। हामी पनि आफ्नो अधिकार हामीलाई पनि दिनुपर्छ भन्ने हामी मूल नाराको साथ अगाडि बढिरहेको मात्र हौँ। हामी कुनै जातिसँग छुट्टिनलाई, कुनै जातिलाई भेदभाव गर्नलाई र कुनै जातिलाई उचाल्नलाई, कुनै जातिलाई पछार्नलाई हाम्रो लिलोफङ घले समाज स्थापना भएको होइन। त्यस कारणले गर्दाखेरि म यो प्रश्न पार्न चाहन्छु, हाम्रा नेपाल देशमा विभिन्न जात जातिहरू छन्। 125 जाति मध्येमा हामीलाई 125 जाति मध्ये सम्पूर्ण 124 जातिहरू नै हाम्रा परम मित्रहरू हुन्। हामी हातेमालो गरेर हिँड्छौँ, हातेमालो गरेर हामी अगाडि बढ्छौँ, ताकि घले समाज स्थापना गरेर कुनै जातिसँग द्वन्द्व फैलाउन लागि होइन। र यही क्रममा अहिलेसम्म केन्द्रीय कार्यालय स्थापना भएर 65 सालदेखि अहिलेसम्म के गर्नुभयो भन्ने प्रश्न अवश्य आउन सक्छ। तर यो पहिचानको मुद्दा भनेको सयौं वर्ष लाग्न सक्छ, तर यो पाकेको भात जस्तो एकैछिनमा पस्केर खाने पहिचान होइन हाम्रो पहिचान। त्यस कारणले गर्दाखेरि हामी लागि परेका छौँ। हामीले तपाईँहरूलाई देखाउन चाहन्छौँ, मैले फाइल बनाएर ल्याएको छौँ। हामीले विभिन्न राजनीतिक दलहरूलाई हाम्रो बारेमा आधार प्रमाणहरू पेश गरेर हाम्रो बारेमा प्रश्न पारिसक्नु भएछ। सम्पूर्ण राजनीतिक दलहरूले घले जातिलाई आदिवासी जनजातिमा सूचीकृत गर्नको लागि अनुमति पनि दिइसकेको छ। त्यस कारणले गर्दा हामी यो ढुक्क छौँ, नेपाल सरकारले विभिन्न जात छुटेका आदिवासी जनजातिहरूलाई आदिवासी जनजातिमा समावेश गर्नको लागि प्रोसेस चाल्दाखेरि घले समाज येलो फर्म पनि अवश्य पर्छ भन्ने हामी पूर्ण आशा अनि विश्वास लिएका छौँ। हाम्रो जाति मात्र होइन, यहाँ 100भन्दा बेसी जातिहरूको माग छ हामी पनि आदिवासी जनजातिमा सहभागी हुन पाउनु पर्यो भनेर। त्यस कारणले गर्दाखेरि हाम्रो मूल मुद्दा भनेको पहिचान हो। त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने यही क्रममा हाम्रो आधार प्रमाणहरूलाई हेरेर नेपाल सरकारले 2074 के भनेको छ भने हामी एउटा अल्पसंख्यक जाति भनेर चाहिँ हामीलाई छुट्याइएको छ। त्यस कारणले यो पनि हामी एउटा नेपालको आदिवासी जनजाति हो भन्ने प्रमाण, आधार प्रमाण आइसकेको छ। र यही क्रममा म यहाँलाई के भन्न चाहन्छु भने यो जुन जनसङ्ख्या जनगणना अब प्रत्येक 10 वर्षमा हुने जनगणना अब आउँदो वैशाख जेठमा जेठको अन्तिममा हुँदैछ। र प्रत्येक 10-10 वर्षमा गर्ने हुनाले गर्दाखेरि हामी तपाईँहरूको माझ प्रशिक्षण पनि दिन आउन सक्छौँ। र तपाईँहरू यो प्रश्न हुनुहोस्, आफ्नो नाम प्रश्न लेख्नुहोस्, आफ्नो बुबाको नाम प्रश्न भन्नुहोस्, आमाको नाम प्रश्न भन्नुहोस्, आफ्नो जात प्रश्न भन्नुहोस्, आफ्नो जातमा घले भन्नुहोस् र आफ्नो थरमा कुन थर हो, रिङ्ली, ग्याल्लङ, साम्री, डाङ्गे कुन हो प्रश्न भन्नुहोस् र भाषामा आफ्नो भाषा प्रश्न भन्नुहोस् र दोस्रो भाषामा पनि यदि तपाईँले दोस्रो भाषा कुनै आउँछ भने भन्न सक्नुहुन्छ, सक्नुहुन्न भने त्यो अनुसारले हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। र आजको यस भव्य र सभ्य ल्होसर कार्यक्रममा भाषण अलि धेरै भएको कारणले गर्दाखेरि नबुझेका कुराहरू व्यक्तिगत रूपमा फेरि छलफल गर्दै गरौँला। र अब मेरो दुई शब्दलाई धेरै नलम्ब्याइकन यही अन्त्य गर्दै फेरि पनि एकपल्ट ल्होसरको शुभ औपचारिक कार्यक्रमपछि फेरि नाचगान गर्दै एक आपसमा शुभकामना आदान प्रदान गर्दै नाचेर साथ दिँदै आजको दिनलाई शुभ दिन भन्दै शुभ दिन सँगै बिताउँदै गर्दै जाउँ भन्दै मेरो भनाइलाई यही राख्दछु। धन्यवाद।